प्रेस स्वतन्त्रता भनेर संविधानमा त भनिएको छ, पूर्ण प्रेस स्वतन्त्रता भनेर लेखिएको छ, तर व्यवहारमा थुप्रै कानुनहरू बन्दैछन्। राज्यका सङ्घीय संरचनामा गइसकेपछि 761वटा संसद, 761वटा सरकारहरूले थुप्रै कानुन निर्माण गर्ने, थुप्रै नीतिहरू बनाउने र निर्देशिकाहरू जारी गर्दैछन्। यी सबैमा प्रेस स्वतन्त्रतालाई कसरी सुरक्षित गर्ने भन्ने चुनौती हाम्रो अगाडि छ भने अर्कोतिर प्रेसलाई पनि मर्यादित र जिम्मेवार बनाउनको लागि पनि हरेक मिडिया हाउसले आफ्नो गाइडलाइन बनाउने, त्यसको लागि पत्रकार महासङ्घले उहाँहरूलाई मिडिया हाउसलाई पनि अनुरोध गर्ने, किनभने आफै गाइडलाइन बनाएर आफ्नो आचार संहिता पालनाको आफै सो अनुगमन गर्न थाल्यौँ भने बाहिरबाट हस्तक्षेप हुँदैन। त्यसको लागि पनि वातावरण आगामी दिनमा हामीले बनाउनु जरुरी छ।
जस्तो नेपाल होइन सञ्चारकर्मी या पत्रकारको लागि नेपाल कतिको सुरक्षित छ भनेर हामी मान्न सक्छौँ? जस्तो अन्य विश्वका अन्य मुलुकको तुलनामा तपाईँले विभिन्न अध्ययन पनि गर्नुभएको होला होइन, नेपाल कतिको सुरक्षित गन्तव्य छ?
अब नेपालको विगतलाई हेर्दाखेरि थुप्रै पत्रकारहरू लेखेकै कारणले मारिएको इतिहास हामीसित छ र अहिले पनि ती हत्यामा संलग्न हुनेहरूलाई कुनै पनि कारवाही भएको छैन, दण्डहीनताको अवस्था अहिले पनि कायम छ। तर नयाँ संविधान जारी भइसकेपछि पत्रकार हत्या नै गर्ने घटनाहरू भएको छैनन् र तुलनात्मक रूपमा अरू देशहरू, द्वन्द्वग्रस्त देशहरू हेर्दाखेरि नेपाल चाहिँ सुरक्षित नै छ, सुरक्षित बनाउनु पर्छ। तर एकाध घटनाहरू अझै पनि वास्तवमा प्रेस स्वतन्त्रतामाथि अवरोध पुर्याउने खालका घटनाहरू जारी छन्।
कतिपय अवस्थामा राज्य पक्षबाट नै होइन जस्तो प्रेसमा चाहिँ एउटा अङ्कुश लाउने, प्रेस स्वतन्त्रता उल्लङ्घन गर्ने काम गरिएको हामीले पाइरहेका छौँ। हामीले त्यसलाई एउटा महासङ्घको तर्फबाट होइन, एउटा हाम्रो जुन सङ्घको तर्फबाट केही कार्यक्रमहरू या तपाईँहरूले पनि केही होइन कुराहरू राख्नुभएको छैन?
अब हामीले राज्यलाई निरन्तर भनिरहेका छौँ, प्रेस स्वतन्त्रताको पूर्ण रूपमा प्रत्याभूति गर्ने प्रतिबद्धता राज्यले पनि पटक पटक गरेको छ र हामी राजनैतिक दलहरूलाई पनि प्रतिबद्धता व्यक्त गर्न लाउँछौँ र हरेक वर्षका प्रेस स्वतन्त्रता दिवससहित विभिन्न कार्यक्रमहरूमा पनि राज्य र राजनैतिक दलहरूलाई हामीले प्रतिबद्धता व्यक्त गर्ने लगाउने गरेका छौँ। यसैले मलाई के लाग्छ भनेपछि राज्य अहिले पनि हाम्रो यो वर्षको प्रेस स्वतन्त्रता हननका घटनामा सबभन्दा बढी हनन राज्यबाटै भएको छ।
नेपालमा प्रेस स्वतन्त्रताको अवस्था सन्तोषजनक छैन र सबैभन्दा बढी राज्य पक्षबाटै प्रेस स्वतन्त्रता हननका घटनाहरू घटेका छन् र प्रेस स्वतन्त्रता राज्यका कानुनहरूसँग पनि सम्बन्धित हुन्छ। कानुनबाटै प्रेस स्वतन्त्रता नियन्त्रण गर्ने नियत देखिन्छ। त्यो कारणले गर्दा हामी राज्यलाई प्रेस स्वतन्त्रता मैत्री कानुन बनाउनका लागि हामी दबाब दिइरहेका छौँ र सबै पक्षबाट हुने प्रेस स्वतन्त्रता हननका घटना विरुद्ध हामी लडिरहेका छौँ।
महासङ्घले जुन विगतदेखि अहिलेसम्म यो महासङ्घको जन्म नै नेपालका पत्रकारहरूको हक हित र सुरक्षाका लागि, अधिकारका लागि यसको जन्म भएको हो भन्ने कुरा म प्रश्न पार्न चाहन्छु। विगतदेखि अहिलेसम्म महासङ्घले निरन्तर रूपमा आफ्नो गच्छेले भ्याएसम्म प्रेस स्वतन्त्रताका लागि, प्रेस स्वतन्त्रता र यसको अधिकार रक्षाका लागि लड्दै आएको कुरा पनि म यहाँलाई राख्न चाहन्छु। यद्यपि अझै पनि मुलुकमा चाहिँ जुन द्वन्द्वहीनता छ, दण्डहीनता छ, विभिन्न चाहिँ घटनाहरू घटाउने अपराधीहरूलाई राज्यले चाहिँ कानुनी कटघरामा ल्याउन नसक्ने, विभिन्न कारण, विभिन्न राजनीतिक आडका भरमा चाहिँ पत्रकारहरू कुट्ने, मार्ने यस्ता घटनाहरूका सिलसिलाबद्ध घटनाहरूमा संलग्न अपराधीहरूलाई राज्यले जबसम्म कारवाही गर्न सकेको छैन तबसम्म यस्ता घटनाहरू चाहिँ घटिरहेको अवस्था छ। पत्रकार हामी लडिरहेका छौँ। यद्यपि जुन कानुनले कटघरामा नल्याएपछि उनीहरूलाई एउटा प्रोत्साहन जस्तो पनि भइरहेको छ। हामीले भनिरहेका छौँ त्यस्ता अपराधीहरूलाई राज्यले चाहिँ तत्काल कानुनी कटघरामा ल्याउनुपर्छ र हामी पत्रकारहरूले पनि एउटा जिम्मेवार पत्रकारिता गर्नुपर्छ भन्ने हाम्रो भनाइ छ। अहिले हामी चाहिँ एउटा व्यावसायिक पत्रकारिता गरिरहँदाखेरि एउटा समाजप्रति जिम्मेवार पत्रकारिताको रूपमा पनि कसरी जान सकिन्छ भन्ने कुराको पनि अहिलेको पत्रकार महासङ्घले चाहिँ च्यालेन्जको रूपमा लिएर अभ्यासको रूपमा चाहिँ हामीले चाहिँ अगाडि बढाएका छौँ। हाम्रा अधिकांश पत्रकार साथीहरू एउटा जिम्मेवार र मर्यादित पत्रकारितामा लागेको अहिले पछिल्लो अवस्थामा हामीले देखेका पनि छौँ। यद्यपि विभिन्न कालखण्डमा जुन घटना घटाउने र ती दोषीहरूलाई उचित कारवाही गराउन नसक्दाखेरि अहिले पनि अहिलेको अवस्थासम्म आइसक्दाखेरि पनि त्यस्ता अपराधीहरूले त्यस्ता घटना घटाउन अझै प्रेरित भएको अवस्था हामीले पाइरहेका छौँ।
प्रेस स्वतन्त्रता भन्नासाथ हामीले एउटा कुरा के बुझ्नुपर्छ भनेपछि त्यो प्रेस स्वतन्त्रता भनेको नागरिकको एउटा चाहिँ एउटा अधिकार अन्तर्गतको एउटा महत्त्वपूर्ण अधिकार अन्तर्गतको राज्यले दिएको अधिकार हो त्यो।
त्यसमा चाहिँ तपाईँको चाहिँ अब हामी पत्रकार भइसकेपछि, राज्यको चौथो अङ्ग भइसकेपछि नागरिकलाई, यो देशको जनतालाई भनौँ, एउटा चाहिँ हुँदा खाने जनताहरूको हक हितका लागि कलम चलाउने त्यो हाम्रो दायित्व रहन्छ। अहिले चाहिँ प्रेस स्वतन्त्रताको हकमा चाहिँ नेपालमा मलाई लाग्छ अरू देशको तुलना गरौँ है, अस्ति भर्खर तपाईँको काबुलको इन्सिडेन्ट हामीले हेऱ्यौँ होइन, एकै दिनमा त्यति धेरै पत्रकारहरू एकै दिनमा च्यान पारिए होइन। तपाईँको त्यसको त्यस्तो एकदम दर्दनाक अवस्था यो अफगानिस्तानको, तपाईँको सिरियाको, यस्ता अरू राष्ट्रहरूको तुलनामा नेपाल हामी धेरै माथि छौँ। तर पनि एकदमै तपाईँको चाहिँ अरू राष्ट्रभन्दा हामी माथि छौँ भन्दैमा हामी एकदमै चित्त बुझाएर एकदमै सन्तुष्ट भएर बस्ने अवस्था पनि छैन होइन। राज्यले हामीलाई चाहिँ चौथो अङ्ग चाहिँ भनेको छ, तर श्रमजीवी पत्रकारसँग जोडिएका विभिन्न जुन नियम कानुनहरू निर्माण गर्ने अवस्था हुन्छ र त्यसलाई कार्यान्वयन गर्ने अवस्था हुन्छ, त्यसमा चाहिँ राज्य चाहिँ अहिले पनि कन्जुसाइ गरिरहेको छ जस्तो चाहिँ मलाई लाग्छ।
नेपालमा प्रेस स्वतन्त्रताका दुई तीनवटा घटनाहरू हेर्दाखेरि यसको स्पष्ट झलक आउँछ। जस्तो कि हिजो नै हेर्ने हो भने मोरङ जिल्ला अदालतमा निलम्बित एसएसपी दिवेश लोहनीले जुन खाले हरकत गरेर पत्रकारहरूमाथि लात्ती प्रहार गरे, त्यसले गर्दा वर्दीधारीहरूबाटै अथवा राज्यका निकायहरूबाटै प्रेस चाहिँ स्वतन्त्र छैन अथवा उनीहरूलाई अङ्कुश लाउन खोज्छ। जबसम्म उनलाई खुस पर्छन् तबसम्म प्रेसलाई प्रयोग गर्ने र जब उसको विरुद्धमा न्युजहरू आउँछन् अथवा उसका विरुद्धमा घटनाहरू हुन्छन् त्यसका न्युजहरू आउँदाखेरि चाहिँ त्यस विरुद्ध नै प्रयोग हुने अथवा त्यस विरुद्ध नै प्रहार गर्ने जुन खाले प्रवृत्ति नेपालमा देखिएको छ, त्यसले गर्दाखेरि राज्य संयन्त्रमा बसेका हरेक मानिसहरू चाहिँ प्रेस स्वतन्त्रता विरुद्ध नै उत्रिएका छन्। आफूलाई मन नपर्ने साथ प्रेसको खोइरो खन्ने, प्रधानमन्त्रीदेखि देशका शीर्षस्थ नेताहरूसम्मले प्रेसमाथि जिम्मेवारी थोपर्ने गरेका छन्, जो प्रमाणसहित भएका कुराहरूलाई पनि उनीहरूले यस्तो गर्ने गरेका छन्। त्यसले गर्दाखेरि नेपालमा प्रेस स्वतन्त्रताको अवस्थामा चाहिँ जुन खाले सङ्क्रमण हामीले लामो समयदेखि गुजार्यौँ, त्यसले गर्दाखेरि त्यति धेरै राम्रो थिएन। अब आशा गरौँ कि स्थायी संविधान बनिसकेपछि अब यसले चाहिँ प्रेस स्वतन्त्रतालाई ग्यारेन्टी गर्छ भनेर अक्षरमा त गरिएको छ, तर व्यवहारिक रूपमा यो कार्यान्वयन हुन सकेको छैन। यसलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्दै अगाडि बढ्न जरुरी छ भने श्रमजीवी पत्रकारहरूको मुद्दामा अब एक खाले हिसाबले न्यूनतम पारिश्रमिक समितिले एक खाले न्यूनतम मात्रै स्यालेरी तोक्ने, सेवा सुविधा तोक्ने गरेको छ। अब यसको नाम चाहिँ न्यूनतम पारिश्रमिक होइन, पत्रकार पारिश्रमिक निर्धारण समिति बनाउन जरुरी छ। यसले चाहिँ अधिकतम पारिश्रमिक पनि तोकोस्। जम्मा न्यूनतम पारिश्रमिक भन्ने साथ मान्छेले के बुझे भने 19,500 मात्रै पत्रकारको स्यालेरी हो, तलब हो, त्योभन्दा बढी लिँदैनन् भन्ने जुन खाले भ्रम आम मानिसमा छ, त्यसलाई अधिकतम अगाडि बढाएर पत्रकार पारिश्रमिक समिति बनाएर अगाडि बढ्न जरुरी छ र पत्रकारको हकहित, श्रमजीवीको मुद्दालाई सम्बोधन गर्दै अगाडि बढ्न जरुरी छ भन्ने मलाई लाग्छ।
प्रेस स्वतन्त्रता संयुक्त राष्ट्रसङ्घको घोषणा पत्रमा समेत व्यवस्था गरिएको प्रावधान हो। अब राज्य सङ्घीय संरचनामा गएसँगै सरकारका तिनै तहमा प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता सुनिश्चित हुन अत्यन्त आवश्यक छ। न्यूज 24 का लागि क्यामेरामा केदार महर्जनका साथ रिया भण्डारी, काठमाडौँ।